नमस्कार दर्शकवृन्द, नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारी रहेको छ। नेपालको यातायात इतिहासमा नयाँ अध्याय सुरु हुने निश्चित छ। काठमाडौँ नेपालको सडक पूर्वाधार विकासमा ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग अब सञ्चालनको अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वार मानिने नागढुङ्गा क्षेत्र वर्षौंदेखि सवारी जाम, उकालो, सडक दुर्घटना, यात्रुहरूले भोग्दै आएका सास्तीलाई अन्त्य गर्ने उद्देश्यले निर्माण गरिएको हो। यो सुरुङ मार्ग नेपालको पहिलो तथा आधुनिक सडक सुरुङ परियोजना हो। निर्माण कार्य सम्पन्न भएसँगै सुरुङभित्र सुरक्षा प्रणाली, विद्युतीय उपकरण, भेन्टिलेसन, सञ्चार प्रणाली, सीसीटिभी क्यामेरा, अग्नि नियन्त्रण प्रणाली तथा आपतकालीन उद्धार व्यवस्थाको परीक्षण भइसकेको छ। परियोजनाका अनुसार सुरुङसँग जोडिएको मुख्य पहुँच मार्ग, पुल, फ्लाइओभर, टोल प्लाजा तथा अन्य सहायक संरचना पनि निर्माण सम्पन्न भइसकेको छ। विगतमा काठमाडौँ भित्रिने वा बाहिरिने अधिकांश सवारी साधन नागढुङ्गाको साँघुरो घुमाउरो सडक हुँदै आवतजावत गर्न बाध्य थिए। विशेष गरी वर्षायाममा पहिरो, हिउँदमा धुलो, साँघुरो सडक, लामो जाम, दुर्घटनाका कारण यात्रुले घन्टौँसम्म सास्ती भोग्नु पर्थ्यो। दसैँ, तिहार, नयाँ वर्ष, छठ लगायत अन्य सार्वजनिक बिदाको समयमा हजारौँ सवारी साधन यही मार्ग प्रयोग गरी आवतजावत गर्दै आएका छन्। यसले काठमाडौँको नागढुङ्गालाई धादिङको सिस्नेखोलासँग प्रत्यक्ष जोडेको छ। सुरुङ मार्गसँगै आपतकालीन उद्धारका लागि छुट्टै टनेल, आधुनिक भेन्टिलेसन प्रणाली, आगलागी नियन्त्रण उपकरण, सीसीटिभी निगरानी, आपतकालीन टेलिफोन, विद्युतीय प्रणाली तथा नियन्त्रण केन्द्र स्थापना गरिएको छ। सुरुङभित्र कुनै दुर्घटना वा आकस्मिक अवस्था आएमा तत्काल उद्धार गर्न सकिने गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार संरचना निर्माण गरिएको आयोजना कार्यालयले जनाएको छ। सुरुङ मार्गको अर्को विशेषता भनेको यसको पहुँच मार्ग हो। सुरुङ मार्ग निर्माण मात्र होइन का दुवै छेउमा चौडा सडक, फ्लाइओभर, पुल, ढल व्यवस्थापन गरी पहिरो नियन्त्रण संरचना र सवारी साधनका पूर्वाधार तयार पारिएको छ। काठमाडौँको प्रवेशद्वारदेखि धादिङको निस्कने बिन्दुसम्म आधुनिक सडक संरचना निर्माण गरिएकाले सवारी आगमन गमन थप सुरक्षित र भरपर्दो हुने अपेक्षा गरिएको छ। सुरुङ सञ्चालनका लागि आवश्यक टोल व्यवस्थापन प्रणाली जडान गरिएको छ। चालकहरूले नगद र क्युआर कोड वा विद्युतीय माध्यमबाट टोल तिर्न सक्ने व्यवस्था गरिएको छ। टोल प्लाजामा सवारी साधनको वर्गीकरण अनुसार शुल्क निर्धारण गरिनेछ। सुरुङभित्र गति नियन्त्रण, लेन अनुसार अनुशासन र सुरक्षा मापदण्ड कडाइका साथ लागू गरिने जनाइएको छ। सुरुङभित्र अनावश्यक रूपमा रोक्न, ओभरट्याक गर्न वा पैदल हिँड्न निषेध गरिएको छ। मोटरसाइकल सञ्चालन सम्बन्धी व्यवस्था सम्बन्धित निकायले लागू गर्ने नियम अनुसार हुनेछ। सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ र देशका अन्य भागबीच आगमन गमनमा ठूलो परिवर्तन आउने विश्वास गरिएको छ। अहिले नागढुङ्गा उकालो पार गर्न लाग्ने समय उल्लेखनीय रूपमा घट्नेछ। लामो जाम बस्नुपर्ने बाध्यता कम हुनेछ भने इन्धनको खपत घट्नेछ। यात्रु, सार्वजनिक यातायात, मालवाहक ट्रक तथा व्यवसायी सबै लाभान्वित हुने अपेक्षा गरिएको छ। ढुवानी लागत घट्दा व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव पर्ने विज्ञहरूको भनाइ छ। आर्थिक दृष्टिकोणले पनि यो परियोजना अत्यन्त महत्त्वपूर्ण मानिएको छ। काठमाडौँ उपत्यकामा दैनिक भित्रिने र बाहिरिने हजारौँ सवारी साधनले समय, इन्धनको बचत गर्ने भएकाले राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। सडक जामका कारणले हुने उत्पादनशील समय क्षति घट्ने, पर्यटन प्रवर्धनमा सहयोग पुग्ने र लगानीमैत्री वातावरण सिर्जना हुने विश्वास गरिएको छ। निर्माणका क्रममा भने आयोजनाले विभिन्न चुनौतीहरूको सामना गर्नुपर्यो। कोभिड-19 महामारी, प्राविधिक जटिलता, भौगोलिक अवस्था, निर्माण सामग्री आपूर्ति, मौसमका कारण परियोजना समयसीमा पटक पटक प्रभावित भएको थियो। यद्यपि सम्बन्धित निकाय र निर्माण कम्पनी तथा प्राविधिक टोलीले चुनौती पार गर्दै परियोजनालाई अन्तिम चरणसम्म पुर्याएका छन्। सुरुङ सञ्चालनमा भएपछि नागढुङ्गा क्षेत्रमा हुने ट्राफिक व्यवस्थापन परिवर्तन आउनेछ। पुरानो सडक स्थानीय वैकल्पिक आवागमनका लागि प्रयोग हुने सम्भावना बढेको छ भने मुख्य सवारी प्रवाह सुरुङ मार्गबाट सञ्चालन हुनेछ। यसले पुरानो सडकमा हुने चाप पनि घटाउने अपेक्षा गरिएको छ। सुरुङ मार्ग आधुनिक प्रविधिमा आधारित भएकाले यसको सञ्चालन मार्फत दक्ष जनशक्ति परिचालन गरिनेछ। सुरुङभित्र चौबिसै घण्टा निगरानी गरिने, नियन्त्रण कक्षबाट सम्पूर्ण गतिविधि अनुगमन गरिने तथा कुनै आपतकालीन अवस्था उत्पन्न भएमा तत्काल उद्धार टोली परिचालन गरिने व्यवस्था मिलाएको छ। विद्युत आपूर्ति अवरुद्ध भए वैकल्पिक प्रणाली मार्फत सुरुङ सञ्चालनलाई निरन्तरता दिने तयारी गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग केवल एउटा सडक परियोजना मात्र होइन, नेपालको आधुनिक पूर्वाधार विकासको ऐतिहासिक फड्को पनि हो। यसले भविष्यमा अन्य स्थानमा पनि सुरुङ मार्ग निर्माणका लागि मार्गदर्शन गर्ने अपेक्षा गरिएको छ। विशेष गरी पहाडी भूगोल भएको नेपालमा सुरुङ मार्गको प्रयोग विस्तार गर्न यस परियोजनाले महत्त्वपूर्ण अनुभव प्रदान गर्नेछ।